जीवनमा अगाडि बढ्नका लागि, सफलता प्राप्त गर्नका लागि हामीले प्रतिस्पर्धा गर्नुपर्दछ, लड्नु पर्दछ, भिड्नु पर्दछ। तपाईँ यदि प्रतिस्पर्धामा अग्रस्थानमा आउनुहुन्छ भने जीवनमा धेरै कुरा पाउन सक्नुहुन्छ। प्रतिस्पर्धा, कम्पिटिसन, भिड्न सक्नु पर्यो, लड्न सक्नु पर्यो। त्यो कम्पिटिसन कोसँग त भन्दा अरूसँग होइन। हामी धेरै मानिसहरू देख्छौँ, धेरै मानिसहरूसँग हामीले जितेर अगाडि बढ्नुपर्छ भनेर सोच्छौँ। यस्ता मानिसहरू त कति छन् कति, यिनीहरूलाई जितेर मैले चाहिँ अगाडि बढ्नुपर्छ भनेर हामी भन्छौँ। अवश्य पनि उनीहरूलाई जित्नका लागि तपाईँले एउटा अर्को कम्पिटिसन गर्नुपर्छ, त्यो हो आफैसँगको प्रतिस्पर्धा। प्रमुख कुरा, यदि तपाईँले आफैलाई जित्न सक्नुहुन्छ, आफ्नो प्रतिस्पर्धामा, आफैसँगको प्रतिस्पर्धामा अग्रस्थानमा आउनुभयो, आफैलाई जित्न सक्नुभयो भने अवश्य पनि ती मानिसहरूलाई सजिलै जित्न सक्नुहुन्छ। कुरो के हो त भन्दा आफूले आफूलाई जित्न सक्नु पर्यो। हिजोभन्दा आज अझै राम्रो र आजभन्दा भोलि अझै राम्रो, प्रत्येक दिन आफूलाई जितेर अगाडि बढ्न यदि तपाईँ सक्नुहुन्छ भने तपाईँले दुनियाँमा सबैलाई जित्न सक्नुहुन्छ। तर यति आँट हुनु पर्यो कि आफैलाई जित्नु पर्यो। तपाईँलाई तान्ने, तपाईँलाई पछाडि छोड्न खोज्ने, तपाईँलाई अगाडि बढ्नबाट रोक्ने, प्रतिस्पर्धामा खर उत्रने भनेको को हो त भन्दा तपाईँ स्वयं हो, आफै हो। तपाईँलाई गर्न नदिने तपाईँ नै हो, तपाईँको मन हो, तपाईँको बानी हो, तपाईँको भोलि भोलि भन्ने सोच हो, तपाईँको दुःख हो। यी यावत कुराहरूलाई जितेर मैले अहिले गर्नुपर्छ, यसै अवस्थामा गर्नुपर्छ, मैले हिजोभन्दा आज राम्रो र आजभन्दा भोलि राम्रो गर्नुपर्छ र गर्न नै पर्छ मैले भनेर तपाईँ लागि पर्नुहुन्छ अनवरत रूपमा ध्यान दिएर भने अवश्य पनि आफैले जित्न सक्नुहुन्छ। त्यो कुनै गाह्रो कुरो होइन। मैले दुनियाँलाई जित्नुपर्छ, दुनियाँसँग लड्नुपर्छ नसोच्नुहोस्। पहिलो कुरो आफैसँग लड्नुहोस्, आफैलाई जित्नुहोस्, स्वत रूपमा अरूलाई तपाईँ जित्न सक्नुहुन्छ। अवश्य पनि तपाईँको कम्पिटिसन तपाईँसँगै छ, आफैसँग छ। आफैलाई जित्ने र अगाडि बढ्ने। दर्शकवृन्द, तपाईँलाई भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट गर्नुहोला। आजको लागि यति नै, नमस्कार।